के तपाईले केराको घरीलाई प्लास्टिकले छोपेर राखेको देख्नुभएको छ? पश्चिम नवलपरासीको सुस्ता गाउँपालिकामा रहेको यो केराघारीमा सबै घरी प्लास्टिकले छोपेर राखिएको छ। कृषि प्राविधिकले घरीमा प्लास्टिक लगाउँदा कोसामा क्षति नपुग्ने तथा विषादी राख्न नपर्ने बताएपछि प्लास्टिक लगाएको किसान बताउँछन्। गत वर्ष परीक्षण स्वरूप घरीमा प्लास्टिक लगाएका किसानको उत्पादन राम्रो भएपछि अरूले पनि त्यसको सिको गर्न थालेका छन्।
कोसा चाहिँ एकदम गोलो हुने, हल्का कलर आउने, पहेँलो टाइपको, त्यो एकदम राम्रो सोलिड देख्ने एकदम। त्यो म लगभग 70-80 वटा घरिया काटेको थिएँ, त्यसमा यो 8-10 वटा यो मिसाएको थिएँ, त्यो त्यतिकै चिनिन्थ्यो।
ब्यागेजिङ कार्यक्रम गर्न लगाउनु भयो। यो लगाएर हाम्रो कोसाहरू अलि ठिक हुँदो रहेछ। अनि यसपछि फर्स्टचोटि लगाइएछ, अनि त्यसपछि के कस्तो परिणाम आइरहेछ भनेर हामीलाई पनि थाहा हुन्छ।
यो प्रविधिलाई ब्यागिङ भनिन्छ। केरा पसाएर बुङ्गोमा फुल लाग्न थालेपछि प्लास्टिकले छोप्नु पर्दछ। भित्र हावा छिर्न ससाना प्वाल तथा तलतिर खुला छोड्नु पर्दछ। ब्यागिङले असिना, पानी, रोग, किरा र अन्य जनावरले गर्ने क्षतिबाट फललाई जोगाउँछ। पात रगडिएर तथा विषादीको असरले हुने क्षतिबाट पनि फल बचाउन सकिन्छ। ब्यागिङ गरेको केराको घरी ठुलो र कोसा पोटिलो हुने भएकाले उत्पादन र उत्पादकत्व बढी हुने कृषि प्राविधिक बताउँछन्।
ब्यागिङ प्रविधि, त्यस्तै थोपा सिँचाइ प्रविधि, त्यस्तै हामीले चाहिँ राइपनिङ च्याम्बरहरू बनाएका छौँ, जुन चाहिँ केराको चाहिँ स्टोरेज गर्नलाई मार्केटको आवश्यकता अनुरूप चाहिँ हामीले चाहिँ मार्केटमा चाहिँ मार्केटिङ गर्न सहज हुने किसिमका हाम्रा कार्यक्रमहरू पनि रहेका छन्।
केराको फिङ्गरमा चाहिँ एकदम साइनिङ कलर देखिन्छ। त्यो सँगसँगै अब विषादी रहित विषादी मुक्त केरा उपभोक्ताले चाहिँ बजारमा सजिलै उपलब्ध गर्न सकिन्छ। हामीले त्यस पछाडि लागत पनि कम हुन्छ यसबाट चाहिँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको केरा जोनमा पहिलो पटक प्रयोग भएको अर्को प्रविधि हो मल्चिङ। प्लास्टिकको मल्चिङभित्र थोपा सिँचाइ प्रविधि पनि जोडिएको हुन्छ। मल्चिङले माटोको चिस्यान बचाउँछ अनि पोषक जराहरूको सङ्ख्या बढाउन पनि उपयोगी हुन्छ। यसले झारपात उम्रन नदिने र पोषक तत्त्व बढ्ने हुँदा केराको उत्पादन 20 देखि 25% सम्म बढाउँछ। पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुर गाउँपालिकाको 1050 हेक्टरमा केरा खेती फैलिएको छ। यहाँका 450 किसानले वार्षिक करिब 1 अर्बको केरा उत्पादन गर्दै आएका छन्। केरा खेतीमा नयाँ प्रविधि विस्तार हुँदै जाँदा बढी मुनाफा हुन थालेपछि किसान खुसी छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सुस्ता, नवलपरासी पश्चिम।